नमस्ते। अहिले हामीले नेपालमा आफ्नो कोही घर बनाउनु पर्यो भने तपाईँसँग दुईटा अप्सन छ। एउटा आफ्नै जग्गा किनेर घर बनाउने र दोस्रो भनेको घर किन्ने। अब एउटा तेस्रो अप्सन आउँदैछ, त्यो अप्सन भनेको गृहकुञ्ज हो। यो किन तेस्रो अप्सन म भन्दैछु भन्दाखेरि यसका स्पेसिफिकेसन, यसका क्राइटेरियाहरूले गर्दा थाहा पाउनुहुन्छ कि यो कति युनिक र युजफुल आइडिया छ। स्किल सेवाले बनाउने घरहरू महँगा छन्। किन छन् थाहा छ? किनकि विदेशमा बस्ने साथीभाइहरूले वा दाईहरूले, अङ्कलहरूले किने जग्गाहरू एकदमै अनकन्डिसनल, घर बनाउन टु मच योग्य नभएका जग्गाहरू छन्। किनकि उहाँहरूले जस्तै फर इक्जाम्पल किर्तिपुरा जग्गा किन्नुभयो, त्यो एरियामा 30 लाख आना परिरहेको जग्गा थियो, उहाँले अनलाइनमा 20 देख्नुभयो भने 20 लाखमा किन्दाखेरि त्यो जग्गाको स्लोपको कुरा होला, राइट अफ वेको कुराहरू होला, राजकुलोको कुराहरू होला, त्यसपछि हाई टेन्सन लाइनका कुराहरू, ती कुराहरूमा इस्यु आयो, जसले गर्दा त्यसलाई मेन्टेन गर्दाखेरि घर एकदमै सानो बन्ने वा बन्दै नबन्ने र एकदमै खर्च बढी लाग्ने भयो। त्यसकारण हामीले त्यसलाई सल्भ गर्नको लागि चाहिँ एउटा गृहकुञ्जको कन्सेप्ट ल्याएको छौँ। गृहकुञ्जमा त के हुन्छ भन्दा पपीले घर बनाउनुभन्दा अगाडि नै जग्गा हेर्नुहुन्छ, त्यो जग्गामा डिजाइन गर्नुहुन्छ, आफ्नो रिक्वायरमेन्ट मिट हुनुहुन्छ कि हुँदैन पहिला ट्राई गर्नुहुन्छ र इफ चित्त बुझ्यो भने मात्रै तपाईँले त्यो जग्गा किन्नुहुन्छ। अब हामी पहिला जग्गा किनेर डिजाइन गर्दैनौँ, पहिला डिजाइन गर्छौँ, मैले भनेअनुसार रुम निस्किन्छ त्यो जग्गा किन्छौँ, नभए किन्दैनौँ। सो that it's different. र अर्को कुरा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि ल्यान्ड पहिला फाइनल नहुने हुँदाखेरि चाहिँ तपाईँलाई सोसाइटी क्रिएट गर्न सजिलो हुन्छ। वा आफ्नो दाजुभाइहरू, आफन्तहरू 3-4 जना मिलेर एकै ठाउँमा जग्गा किनौँ, 1-2 वर्षभित्र घर बनाऊ भन्दाखेरि that will be एकदमै सस्तो। किनकि अहिले तपाईँ मेरोमा 35 पर्ने ठाउँको जग्गा एकैचोटि 5 जनाले किन्नुभयो भने त 25मा आउँछ। तपाईँको जग्गामा जुन ल इन्भेस्ट पर्छ आनाको 5-6 लाख रुपियाँ तपाईँलाई कम पर्छ, जसले गर्दा तपाईँले एउटा कुरो कस्ट इफेक्टिभ हुन्छ। र अर्को कुरा चाहिँ सँगै 4-5 जना वा 10 जना जतिको घर बनाउँदाखेरि तपाईँको कन्स्ट्रक्सन कस्ट 10% भन्दा कम पर्छ। अर्थात् तपाईँलाई अहिले कसैले 1 करोड बनाएको घर तपाईँको 85 देखि 90 लाखमा सकिन्छ, किनकि 5वटा घरलाई एकैचोटि डिल गर्दाखेरि वा मेटेरियलसँग वा सप्लायरसँग, लेबरसँग डिल गर्दाखेरि यो कस्ट will be एकदम कम। र वेस्टेजहरू पनि जस्तै एउटा घरबाट 4% वेस्टेज जान्थ्यो भने 5वटा घरबाट 20 जाँदैन। I think that will be 7-8% मात्र वेस्टेज हुन्छ, किनकि एउटाको वेस्ट अर्कोमा काम लाग्छ वा अर्कोको साट्य सामान अर्को ठाउँमा काम लाग्छ। सो that तपाईँको कस्ट रिडक्सन एकदमै धेरै हुन्छ। जग्गामा 10% र यता 10 गर्दा त तपाईँको ओभरअलमा त 20% भन्दा बढी कस्ट कम पर्यो नि। र अर्को कुरा त जस्तै के हुन्छ भन्दा घर बनाउने टाइम नभएर घर किन्ने हो, तर तपाईँ कहिले पनि लाइफमा ढुक्क हुन सक्नुहुन्न क्या। जस्तै हामीले पनि धेरै हाउसिङहरूमा रिनोभेटहरू, रिपेयर मेन्टेनेन्सको काम गरेकै 10 वर्ष भइसक्यो, सबैलाई गर्दाखेरि मान्छेहरू कन्फ्युज हुन्छ। आफैले बनाएको घरमा ढुक्कले भन्न सक्छ, तर अब किने घरमा त भुइँचालो आए पनि मन शान्त हुँदैन, जति पनि राम्रो बिल्डरले बनायो। सो that यसमा चाहिँ तपाईँले जग्गा किनेर आफै घर बनाउने हुँदा वा आफै सिसिटिभी राखेर हेर्न सक्नुहुन्छ, आफै फिल्डमा गएर हेर्न सक्नुहुन्छ वा आफै कुनै इन्जिनियर राखेर हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको घरको जुन साइकोलोजिकल र रियलमा पनि घर बलियो बन्छ। र त्यसपछि हामीले यो घर बनाउँदैछौँ भने स्किल सेवाले 7 इयरको एक्सटेन्डेड वारेन्टी दिन्छ। हामीले अहिले कन्स्ट्रक्सन 5 इयर्सको दिएको छ भने गृहकुञ्जमा 7 इयर्सको छ। र मेन भनेको चाहिँ तपाईँले आफ्नो नेबरहरूलाई छानेर पहिला बुझेर मात्रै बनाउन सक्नुभयो। त्यसकारण इफ तपाईँलाई गृहकुञ्जको बारेमा अझ डिटेल्स चाहिन्छ, डिजाइनहरू चाहिन्छ, लोकेसन चाहिन्छ भने 9801886655 मा गृहकुञ्ज लेखेर म्यासेज गर्नु होला and will respond on that. हामी एउटा ग्रुप बनाउँछौँ, त्यो ग्रुपमा छलफल गर्छौँ, तपाईँले लोकेसन हेर्नुहुन्छ, लोकेसन चित्त बुझ्यो भने हामी अगाडि बढ्छौँ, नत्र त आफ्नो तपाईँसँग अरू अप्सन छँदैछ। हस् त, thank you.